नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले विवाह रेखाका बारेमा केही चर्चा परिचर्चाहरू गर्दैछौँ। कस्तो विवाह रेखा भयो अथवा कतातिर गएको भयो अथवा कुन आधारमा भयो भने कति वर्षमा मान्छेको विवाह हुन्छ, कस्तो खालको मान्छेसँग विवाह हुन्छ र कुन प्रवृत्तिको आधारमा विवाह गर्न सकिन्छ, आज हामी यस भिडियोमा यही नै चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मलाई युट्युबमा कमेन्ट पनि गर्नुभएको थियो, रेखा हेरेर कति वर्षमा विवाह हुन्छ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ भनेर। आज म तपाईहरुलाई बुझाउँछु। किन भन्दा जुन यो कान्छी अम्ला छ, यो कान्छी अम्लाको मुनिको भाग र यहाँबाट जाँदै गरेको रेखा यो जुन देख्नुहुन्छ, यो रेखाको यो माथिल्लो भाग जुन मैले कोरेर देखाइरहेको छु, यो भागमा हुन्छ विवाह रेखा। र तपाईको यो हृदय रेखा भयो, यो जुन हृदय रेखा छ, यो हृदय रेखा भन्दा जति जस्तो यो एउटा यहाँ रेखा छ, यो विवाह रेखा मान्नुहोस्, यो विवाह रेखा यति नै मुनि छ भने तपाईको 20 देखि 21 वर्षभित्रमा विवाह हुन्छ। र यो अलिकति थोरै माथि गएको छ तपाईको 25 वर्षमा विवाह हुन्छ। यो बिचतिर छ भने तपाईको लगभग 25 देखि 28 वर्षको समय विवाह हुने खालका योगहरू हुन्। र यो भन्दा माथि जति जति माथि जान्छ त्यति त्यति नै ढिलो तपाईको विवाह हुन्छ भनेर भनिन्छ। र यसरी नै विवाह एउटा रेखा छ, जस्तो अलिकति पातलो छ यहाँ एउटा रेखा, र तर अलिकति माथि गएर प्रष्ट छ, जस्तो 25 वर्षदेखि 28 वर्षको समयमा प्रष्ट रेखा छ, तर त्योभन्दा मुनि 19-20 वर्षदेखि 21 वर्षको समयमा पातलो रेखा छ। अनि यो समयमा व्यक्तिको कसैसँग प्रेम हुन्छ, कसैसँग व्यक्ति चाहिँ एउटा प्रेम सम्बन्धमा रहन्छ अथवा कसैलाई व्यक्तिले मन पराउँछ अथवा विवाह गर्ने कुरा चल्छन् र विवाह हुन सक्दैन। तर जब यो प्रष्ट रेखा छ, माथि राम्रो रेखा छ, गहिरो रेखा छ, हातमा स्पष्ट रूपमा देखिन्छ भने उसको विवाह चाहिँ 25 देखि 28 वर्षको समयमा विवाह हुन्छ भनेर हामीहरूले भन्न सक्दछौँ। र उसले विवाह पनि गर्छ र उसको विवाह अत्यन्त राम्रो हुन्छ। जस्तो तपाईँको हातमा सुरुमा पातलो रेखा छ र माथि गएर अलिकति बाक्लो रेखा बनेको छ भने दाम्पत्य जीवन विवाहको केही समयसम्म सोचे जस्तो हुँदैन, अलिकति डिस्कसहरू धेरै हुने, तनावहरू धेरै हुने खालको स्थितिहरू हुन सक्छ। तर पछिल्लो समय 1-2 वर्षपछिको समय भने तपाईँको राम्रो हुने, राम्रो जाने भन्ने खालका योगहरूतिर पनि गइदिन्छ। तर माथिल्लो पातलो छ अनि मुनितिर बाक्लो छ भने चाहिँ यस्तोमा सुरुको अवस्था राम्रो हुन्छ दाम्पत्य जीवन, तर पछिल्लो समय अथवा विवाहको केही वर्षपछिको समय चाहिँ दाम्पत्य जीवन नराम्रो हुन्छ र सोचे जस्तो हुँदैन र दाम्पत्य जीवनको पूर्ण रूपमा फलहरू पनि आफूले प्राप्त गर्न सकिँदैन भनेर भन्न सकिन्छ। र दाम्पत्य जुन विवाह रेखा भयो, विवाह रेखा स्पष्ट छ, राम्रो छ, तर यसमा एउटा द्वीपको चिन्ह अर्थात् द्वीप भनेको यसरी माथिबाट आउँदै गरेको यस्ता चिन्हहरू, अर्थात् यहाँ जस्तो रेखाहरू छन् यसमा चाहिँ यसरी माथिबाट आउँदै गरेको यस्ता द्वीपका चिन्हहरू विवाह रेखामा छ भने हो यस्तो चाहिँ पत्नीको स्वास्थ्यलाई समस्या हुन्छ अथवा पतिको स्वास्थ्यलाई समस्या हुन्छ। र विवाह पश्चात स्वास्थ्यको कारणले गर्दा यस्ता व्यक्तिहरूले जीवनभरि नै दुःख पाइरहेका हुन्छन्। पत्नीको स्वास्थ्यलाई लिएर अत्याधिक खर्च भइरहेको हुन्छ, पतिको स्वास्थ्यलाई लिएर अत्याधिक खर्च भइरहेको हुन्छ र जीवनमा अलिकति दाम्पत्य जीवनको कारण असन्तुष्टि नै व्यक्तिले बेहोर्नु पर्छ भनेर भन्न सकिन्छ। जस्तो दाम्पत्य जीवन यहाँबाट यसरी निक्ल्यो, तर यो जुन रेखा छ हृदय रेखा हो, यो रेखा भन्दा मुनि यसरी दाम्पत्य जीवनको रेखा निस्केर यसरी मुनि गयो, यसलाई टच गर्यो हो, यस्तो अवस्थामा व्यक्तिको सम्बन्ध अरूसँग रहन्छ, अर्थात् यस्तो व्यक्तिको डिभोर्सको सम्भावना बढिरहन्छ, धेरै डिस्कस पर्छ, अथवा श्रीमानले श्रीमतीलाई कुट्ने अथवा श्रीमतीले श्रीमानलाई कुट्ने खालका योगहरू बन्छन्। अर्थात् विवाहपछि चाहिँ यस्ता व्यक्तिहरू असाध्यै धेरै कुलतमा फस्छन् र त्यो कारणले गर्दाखेरि पनि यस्ता व्यक्तिको दाम्पत्य जीवन बिग्रिरहेको हामीले देख्न सक्दछौँ। र जुन हृदय रेखातिर झुकाव बनिरहेको हुन्छ, जस्ता यो हृदय रेखा हो र यो झुकाव यसरी तपाईँको पनि हृदय रेखासम्म टच भएर अझ मुनितिर आउँछ भने धेरै नै समस्या हुन्छ दाम्पत्य जीवनमा। ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। यसरी नै अर्को प्रवृत्ति के हुन्छ भने यो जुन हातको रेखा हो यसलाई हामी सूर्य पर्वत भन्छौँ र यो बुध पर्वत हो। विवाह रेखा यहाँबाट निस्केर गएर यसरी सूर्य पर्वतसम्म गएको छ र यहाँ यसरी एउटा सूर्य रेखा बनिरहेको, सूर्य रेखा पनि छ हातमा, यो हातमा यसरी एउटा रेखा बनिरहेको छ र यहाँबाट विवाहको रेखा गएर यहाँ टच भइरहेको छ भने यस्तो व्यक्तिको विवाहपछि चाहे श्रीमान केटाको हातमा होस् चाहे केटीको हातमा, विवाहपछि चाहिँ राम्रो प्रगति हुन्छ। अर्थात् विवाहपछि मान सम्मान, सरकारी जागिरका योगहरू अथवा जीवनमा कहिले पदोन्नति नै हुन सकेको थिएन भने पदोन्नतिका योगहरू, जीवनमा कहिले घरै बनाउन सकेको थिएन भने घर बनाउने खालका योगहरू बनाइदिन्छ। र यस्तो रेखा हुँदाखेरि व्यक्तिको अधोन्नति हुँदैन, केवल पदोन्नति पदोन्नति मात्र हुन्छ। र विवाह गरेपछि यस्ता व्यक्तिहरू धनी, मानी, साहसी, आँटी, निडर पनि भएको हामीले देख्न सक्दछौँ र यस्तो रेखालाई असाध्यै धेरै राम्रो मानिन्छ। र अर्को प्रवृत्ति के हुन्छ, यसरी एउटा रेखा त बन्यो, तर यहाँ बुध पर्वतबाट आउँदै गरेको विवाह रेखालाई चाहिँ बुध पर्वत बुध रेखाले काटेको छ भने हो यस्तो अवस्थामा तपाईको दाम्पत्य जीवनमा समस्या हुन्छ, तपाईको दाम्पत्य जीवन धेरै डिस्कसमय हुन्छ, तपाईको दाम्पत्य जीवन अत्यन्त धेरै तनावमय हुन्छ भनेर भन्न सकिन्छ। र जस्तो छोरो मान्छेको बायाँ हात, जुन बायाँ हात छ, बायाँ हातमा चाहिँ दुईटा रेखा छ विवाहको, यसरी दुईटा रेखा बायाँ हातमा बनिरहेको छ र दायाँ हातमा एउटा मात्रै रेखा छ। जस्तो दाहिने हातमा विवाहको एउटा रेखा छ, बायाँ देब्रे हातमा विवाहको दुईटा रेखा छ भने यस्तो व्यक्तिले चाहिँ पत्नी सर्वगुण सम्पन्न, भद्र, भलाजमी, ज्ञानी, सज्जन, पतिव्रता नियममा रहने खालकी लेडिज पाउँदछ, लेडिज भेट्दछ र यस्तो व्यक्तिको दाम्पत्य जीवन असाध्यै धेरै राम्रो जान्छ, असाध्यै धेरै सक्सेस हुन्छ दाम्पत्य जीवन। यस्ता व्यक्तिहरू दाम्पत्य जीवनको हिसाबमा सधैँ सुखी र खुसी रहन्छन् भनेर भन्न सकिन्छ। तर यसको उल्टो छ, जस्तो मान्नुहोस् दाहिने हातमा दुईटा रेखा छ तर देब्रे हातमा एउटा मात्रै रेखा छ भने फेरि यस्तो व्यक्तिको दाम्पत्य जीवन चाहिँ ठ्याक्कै उल्टो भइदिन्छ। अर्थात् श्रीमती एकदम रिसाहा, अलिकति सानो सानो कुरामा पनि सन्किने, सानो सानो कुरामा न्यु खोज्ने, सानो सानो कुरामा आत्तिने, आफ्नै घर परिवारका कुरा गरेर बाहिर धेर गर्ने, सुनाउने र कुनै न कुनै हिसाबमा व्यक्ति दाम्पत्य जीवनको आधारमा सधैँ दुखी र असन्तुष्टि रहन्छ भनेर भन्न सकिन्छ। र यसरी नै दाम्पत्य जीवन यहाँबाट निस्केर यसरी अलिकति माथितिर गएको अवस्था छ भने यस्तो व्यक्तिको चाहिँ विवाहमा बाधा, अडचन, समस्याहरू देखा पर्छन् र भनेको समयमा विवाह गर्न सक्दैन। भनेको समयमा यस्तो मान्छेले चाहिँ लेडिज नपाउन सक्छ अथवा जेन्ट्स नपाउन सक्छ, अथवा आज एक महिनामा म विवाह गर्छु भनेर सोचेको छ अथवा 3 महिनापछि मात्रै विवाह हुन सक्छ र विवाहमा ढिला सुस्ती गराइदिने काम। यहाँबाट निस्केको रेखा यसरी माथितिर जाँदै गरेको रेखा तपाईँको हातमा छ भने त्यसले तपाईँको विवाहमा ढिला सुस्ती गराउने कामहरू गर्दछ। र हामीले कतिपयको हातमा देख्छौँ यसरी विवाह रेखा छ तर विवाह रेखामा यसरी त्रिशूलको चिन्ह जस्तो एउटा रेखा बनिरहेको छ, अथवा मान्नुहोस् कसैको हातमा दाहिनेमा छ अथवा देब्रेमा छ, यस्तो आधारमा तपाईको त्रिशूलका चिन्हहरू बनिरहेका छन् भने यस्तो व्यक्तिले जीवनसाथी अत्यन्त धेरै राम्रो पाउँछ। विवाह पश्चात यस्ता व्यक्तिको प्रगति हुन्छ र यस्ता व्यक्तिको प्रेम दाम्पत्य जीवन राम्रो हुन्छ। र यस्तो व्यक्तिले यस्तो धेरै माया गर्छ, चाहे लेडिजले जेन्ट्सलाई होस्, जेन्ट्सले लेडिजलाई होस्। र यस्ता व्यक्तिहरू केही कथिङ्गल श्रीमतीको अकालमा मृत्यु भयो, श्रीमानको अकालमा मृत्यु भयो, अलिकति भने जस्तो भएन, अथवा श्रीमतीको अन्त्य अफेयर भयो, श्रीमानको अन्त्य अफेयर भयो भने विवाहको कारण यस्ता व्यक्तिहरू पागलसम्म हुन्छन्। र यस्ता व्यक्तिहरूले दिलबाट मनबाट व्यक्तिलाई प्रेम गरेका हुन्छन् र असाध्यै धेरै प्रेम गर्छन् र यस्ता व्यक्तिहरूलाई सकभर धोका दिनु राम्रो मानिँदैन र धोका पनि नदिनु होला, राम्रो हुन्छ। यसरी नै विवाहको रेखा त छ तर विवाहको रेखामा क्रसको चिन्ह छ, किनकि क्रसको चिन्ह काहीँ हुनु राम्रो मानिन्छ, काहीँ हुनु नराम्रो मानिन्छ। तर क्रसको चिन्ह छ भने व्यक्तिको चाहिँ अकालमा मृत्यु हुने सम्भावना हुन्छ स्वास्थ्य समस्याको कारण र दुईटा विवाह गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्, आफूभन्दा अपोजिट जस्तो जेन्ट्स भए लेडिजले अथवा लेडिज भए जेन्ट्सले। र यस्तो व्यक्तिले भरपुर आनन्द एउटै व्यक्तिसँग लिन सक्दैन भनेर पनि भन्न सकिन्छ। र अर्को कस्तो हुन्छ भने जस्तो तपाईको दाम्पत्य जीवन सिधा छ, रेखा स्पष्ट छ, राम्रो छ भने तपाईँ अत्यन्त सुन्दर स्त्री अथवा सुन्दर पुरुष, मिलेको जिउडाल भएको अत्यन्त राम्रो धनी मानी व्यक्ति, सर्वगुण सम्पन्न व्यक्ति तपाईले पाउनुहुन्छ र तपाईको दाम्पत्य जीवन पनि राम्रो हुन्छ। कसैको मान्नुहोस् त विवाह रेखा थोरै हृदय रेखातिर यसरी थोरै मात्रै झुकेको छ, झुकाव छ भने यस्ता व्यक्तिले चाहिँ अरूप्रति प्रेम चाँडो गर्छन्, अरूप्रति छिटो आकर्षित हुन्छन् र छिटै विवाहमा परिणत गर्न चाहन्छन्। र यस्ता व्यक्तिहरूले धेरै लामो समय विवाहमा अड्किने, विवाहमा अलमल गर्ने भन्ने कुरा हुँदैन, छिट्टै आकर्षक हुने, छिट्टै विवाह गरिहाल्नुपर्छ, छिट्टै विवाहमा लागिहाल्नुपर्छ भन्ने खालका हिसाबका हुन्छन्। र यस्ता व्यक्तिहरूको पनि प्रेम सम्बन्धहरू राम्रो नै रहन्छ र प्राय यस्ता व्यक्तिहरूको प्रेम विवाह हुन्छ भनेर भन्न सकिन्छ। र कसै कसैको यहाँबाट रेखा निस्केर थोरै मात्रै माथितिर गएको छ, थोरै यसरी गएको अवस्थामा छ भने हो यस्ता व्यक्तिहरूको चाहिँ एरेन्ज म्यारिज हुन्छ। प्रेम विवाह नगर्दा राम्रो। यदि प्रेम विवाह गरिन्छ भने धोका पाउन सक्ने ओर्ने सम्भावनाहरू अत्याधिक धेरै रहन्छ र यस्ता व्यक्तिहरूको लामो समयसम्म प्रेम सम्बन्ध नरहन पनि सक्छ। ती कुरालाई पनि ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्यौँ भने राम्रो हुन्छ। यसरी नै तपाईहरुलाई हामीले हालेको भिडियोमा के कुराहरू चित्त बुझिरहेका छैन, अझ हामीले के हाल्दा हुन्थ्यो, अझ हामीले के लिएर आउँदा हुन्थ्यो, यो तपाईले हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। फेरि पनि विवाह रेखाका अरू नै यस्तै प्रवृत्तिहरू लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।